विशेष गरेर अहिलेको जुन एउटा मुलुकको अवस्था छ, मुलुकको स्थिति छ, यस बारेमा पनि तपाईहरुले अब जानकारी छ। हिमालको काखमा तीनवटा राजतन्त्रात्मक मुलुक सिक्किम, भुटान, नेपाल, यी तीनटा राजतन्त्रात्मक मुलुक मध्ये सिक्किम भारतमा विलय भइसक्यो। भुटान पनि परराष्ट्र र रक्षा भारतले हेर्ने, त्यहाँ चाहिने सामानहरू सबै बङ्गालबाट आउने, यतिसम्म रहेछ कि त्यहाँ तपाईँको चाहिँ नि त्यो बौद्ध धर्म मान्ने देश भएको हुनाले त्यहाँ चाहिँ नि कुखुरा, खसी, पाठा पनि त्यहाँ काट्न नपाउने, उतै बङ्गालबाट काटेको मासु चाहिँ त्यहाँ आउनुपर्ने। त्यहाँ चाहिँ त्यो बौद्ध धर्म मान्ने चाहिँ देश भएको हुनाले त्यहाँ काटमार गर्न नहुने भनेपछि सिक्किम र भुटान त्यसरी चाहिँ अब भारतमा सामेल भइसकेछ। अब समस्या हो नेपालको। नेपाल भूगोलको हिसाबले पनि उनी दुईटा देशभन्दा ठुलो, जनसङ्ख्याको हिसाबले पनि यो अलिकति चाहिँ ठुलो र विशेष गरेर 7 सालपछि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा नेपालका वामपन्थीहरूको पनि अत्यन्त ठुलो एउटा योगदान रहेको छ र उनीहरूले सङ्घर्ष गर्दै रहेका छन्। र सुरुमा ब्रिटिस साम्राज्यवादबाट त म चाहिँ भारत मुक्त हुने बेलामा त्यति बेलाका वल्लभ भाइ पटेल, नेहरूको मन्त्रीमण्डलका वल्लभ भाइ पटेलले हैदराबादलाई जसरी भारतीय सेना पठाएर भारतमा गाभ्ने काम भयो, नेपाललाई पनि त्यसै गर्नुपर्छ भन्ने प्रस्ताव थियो। वल्लभ भाइ पटेल त्यति बेलाको नेहरूको चाहिँ मन्त्रीमण्डलको उप प्रधानमन्त्री, उनको चाहना अब यो अहिलेसम्म पुरा हुन सकेको थिएन र अब बिस्तारै बिस्तारै मुलुकलाई त्यतैतिर लैजाने प्रयत्न भइराखेको छ। सबभन्दा पहिले त मुलुक अर्ध औपनिवेश छ भारतबाट भन्ने कुरा यहाँ यो देशको प्रधानमन्त्री जो हुन्छ त्यसले उताबाट चाहिँ शुभकामना बधाई आउन बित्तिकै सँगसँगै निम्ता आउँछ। तपाईँ प्रधानमन्त्री नेपालको हुनुभयो भने पहिलोचोटि दिल्ली गएर फुल नचढाइकन तपाईँ अरू देशमा भ्रमण गर्नै पाउनुहुन्न। ल 7 सालपछि जति मिनिस्टर भए तपाईँले देख्नुहुन्छ कोही पहिले चाहिँ भारत नगएको भनेपछि यसबाट के बुझिन्छ भने उनीहरूले ढिलो चाँडो नेपाललाई चाहिँ जसरी सिक्किमलाई भारतमा विलय गरियो, भुटानलाई तपाईँको चाहिँ एउटा आफ्नो अधीनस्थ राखिएको छ, त्यो सिलसिला अहिले पनि चाहिँ इन्डियाले यो लगातार गरिराखेको छ। र यो पछिल्लो पटक उनीहरूले अब यो 62-63 को आन्दोलनपछि अन्तरिम संविधानलाई तपाईँ चाहिँ विरोध गराएर त्यसलाई डढालेर तराईमा उनीहरूले आन्दोलन गराए। त्यही आन्दोलनको सिलसिलामा नेपाललाई सङ्घीयता बोक्नको लागि, स्वीकार गर्नको लागि बाध्य पारियो र त्यही सङ्घीयताको आवरणमा आज नेपालको पुनर्संरचना गर्ने र विशेष गरेर तपाईँको चाहिँ नि अब संविधान यदि बन्नै नदिने, बनिहाले पनि उनीहरूको आफ्नो अनुकूलको संविधान निर्माण गर्नको लागि धेरै प्रयत्न भयो। त्यही पनि अब कुनै बेला भए झुकिएरै भनौँ, काङ्ग्रेस एमाले माओवादी एक ठाउँ भएर संविधान जारी गरे र साथसाथै संविधान जारी गर्न नदिने यो प्रयत्न कायम रहन्छ, लागू गर्नु पनि नदिने। त्यस कारणले तिनवटै ठुला पार्टी सरकारमा बसेर यो संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने 16 बुँदे सम्झौता भएको थियो। यहाँहरूलाई सबैलाई थाहा छ, त्यो सार्वजनिक भएको कुरा हो। तुरुन्तै तिनवटा ठुला पार्टीको बिचमा चाहिँ विभाजन चाहिँ ल्याइहाल्यो र चाहिँ सुशीलजी राष्ट्रपति हुने जुन निर्णय भएको थियो 16 बुँदेमा र ओलीजी प्रधानमन्त्री बनाउने सल्लाह चाहिँ एमाले दिने जुन सल्लाह भएको थियो त्यो भत्किहाल्यो। हामी अघिल्लो चाहिँ ओलीजी 6 महिना भएको थियो दिल्ली भ्रमण गर्ने, 6 महिना पछि नै तपाईँ चाहिँ अर्को प्रधानमन्त्री त्यहाँ भ्रमण गर्नुकै पछाडि के थियो भन्दाखेरि कमसेकम अहिले प्रचण्डलाई जुन कागज गराइयो, जुन कुरा तपाईँ चाहिँ सामेल गराइयो, त्यही कामको लागि चाहिँ सरकार अघिल्लो ओली सरकार भत्काउने काम भएको थियो। र त्यहाँ हामीले चाहिँ अब प्रचण्ड उता जाने बेलामा हरेक बुद्धिजीवी सङ्गठनले, पार्टीहरूले, सबैले नेपालको प्रधानमन्त्री भारतमा जाँदाखेरि नेपाली जनताको मनमा जौती पार्छ सधैँ। गएर के चाहिँ चढाएर आउने हुन् यिनीहरूले, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डमाथि कति चलखेल हुने हो भनेर दूरगामी चाहिँ नेपाललाई असर पर्ने खालको कुनै सन्धि सम्झौता केही गर्ने छैन। मैले तपाईँ ढुक्क हुनु, यो सद्भावना भ्रमण मात्रै हो भनेर उनले धेरैजनालाई भने, सबै जनताले त्यही सुने। तर उहाँ जान बित्तिकै नेपाललाई उनले तपाईँ चाहिँ भारतको सुरक्षा छातामुनि राखि नै हाले। संयुक्त राष्ट्रसङ्घको चाहिँ स्थायी सदस्यमा भारत उम्मेद्वार हुने, त्यसलाई चाहिँ नि नेपालले समर्थन गर्नुपर्ने, त्यस्तो अकरनामामा सही गरी नै हाल्यो। तपाईँको चाहिँ यदि नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भने भारत चाहिँ सुरक्षा परिषदको चाहिँ स्थायी सदस्यमा उठ्दाखेरि नेपालले भोट दिनै पर्छ भनेर आजदेखि अकरनामा गरेर सही गरेर दिनुहुन्छ। एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रले त्यस्तो अकरनामामा सही गरेर आउँछ भन्नुहोस् त। हाम्रो नीति अहिले पनि चाहिँ तटस्थ परराष्ट्र नीति हो। हामी कुनै पनि तपाईँको चाहिँ नि अब साम्राज्यवादी विस्तारवादीको पङ्क्तिमा चाहिँ नजाने र हाम्रो चाहिँ तटस्थ परराष्ट्र नीति हो। त्यस कारणले गएर सबभन्दा पहिले भारत सुरक्षा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा ऊ चाहिँ उम्मेदवार हुँदैछ। त्यो उम्मेदवार हुने बेला नेपालले चाहिँ भोट भारतलाई हाल्ने छ भनेर भनेपछि नेपाल सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र मुलुकको हैसियत राखै राखेन भन्नुहोस् त, राखै राखेन। भुटान पनि संयुक्त राष्ट्रमा सदस्य छ, तर भुटानको परराष्ट्र रक्षा कसले हेर्छ भन्नुहोस् त? भुटानको चाहिँ प्राकृतिक साधन स्रोतमाथि चाहिँ कसले हालेको छ भन्नुहोस् त? भुटानको राष्ट्रियता, सार्वभौमता र अखण्डताको बारेमा अलिकति बोल्ने नेपालीहरूलाई खेदेर भारतले के गर्यो? लाखौँ नेपालीहरूलाई खेदेर नेपाल ल्याएर छोड्यो। त्यसपछि उनीहरू फर्केर जान त्यति ठुलो लडाइँ गरे, आखिर चाहिँ साम्राज्यवादीहरूले कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही बेला लगेर उनीहरूले स्याहारे। स्वतन्त्र मुलुक हो भने हाम्रो देशको प्रधानमन्त्री भारतमा गएपछि त्यहाँको भारतको प्रधानमन्त्रीसित हामीले संविधानमा संशोधन गर्छौँ, सबैलाई मान्ने गरी संविधान संशोधन गर्छौँ भनेर कसैले भन्छ? सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र यदि देश हो भने त्यो देशको प्रधानमन्त्रीले अर्को देशको प्रधानमन्त्रीसँग गएर सबैलाई मान्ने गरी नेपालको संविधान संशोधन गरिदिन्छौँ गर्छौँ भनेर कबुल गर्छ कसैले? अनि त्यसो भनेको कुरालाई स्वागत गरे। मोदीले त्यहाँ भन्दैछन् तपाईँ त ठुलो लडाइँ लडेर तपाईँ सुप्रिम कमान्डर भएर आएको मान्छे हो, मभन्दा तपाईँ धेरै ठुलो मान्छे हो, अर्को मान्छे भएर लगाइदिन्छ। अनि प्रचण्डलाई चाहिँ म के काने रहेछु भन्ने त भइहाल्यो। त्यसो भएको हुनाले अब हामीले साधारण राजनीति बुझ्नेले पनि एउटा सार्वभौम सम्पन्न स्वतन्त्र राष्ट्रले अर्को राष्ट्रको चाहिँ सरकार प्रमुखसँग गएर सबैलाई मान्ने चाहिँ संविधान भारतले बनायो। तराईको चाहिँ भूभागलाई 20-22वटा यो जिल्लालाई तपाईँ चाहिँ पहाडबाट अलग गर्ने, यो सीमाङ्कन मिलेन सीमाङ्कन मिलेन भनेर जुन तपाईँ चाहिँ मधेसका जमिनदारहरू चिच्याएका छन्, त्यो चिच्यावट त मोदीको हो। यिनीहरू वारेस हुन्, यिनीहरू वारेस हुन् र तपाईँ चाहिँ वास्तवमा उनीहरूलाई त्यति बेला उनीहरूलाई मान्ने हुन्छ जति बेला अब प्रचण्डले चाहिँ अब यो तराईलाई पहाडबाट चाहिँ टोटल अलग गर्ने चाहिँ संविधानमा चाहिँ संशोधन गर्न सके भने अनि प्रचण्डले अर्को स्याबासी पाउँछन् र नेपाल भनेको चाहिँ पहाड, हिमाल र तराई हो र वास्तवमा नेपालको अस्तित्व पनि चाहिँ समाप्त हुन्छ। त्यस कारणले यति एउटा सङ्कटमा चाहिँ मुलुक पुगिराखेको छ। त्यस कारणले अब यस्तो बेलामा तपाईँले देखिरहनु भएको छ, अहिले नै कुरा आयो, महँगीको कुरा, भ्रष्टाचारको कुरा, विभिन्न खालको गतिविधि गरेर तपाईँ चाहिँ मान्छे मराउने 12-15 हजार जति भयो होला नि अहिले शहीद। पहिले अब प्रचण्डका शहीदै छन्, 10-12 हजार कति घोषणा गरेका छन्। एउटा परिवारलाई शहीद परिवारलाई 10 लाख दरले दिने। अहिले अब तपाईँको चाहिँ यहाँ तराईका जमिनदारहरूले त्यहाँका गरिब गुरियाका जनतालाई नेपाल टुक्र्याउन ल्याएर मराउने, अनि भारतका समेत आएर त्यहाँ मर्ने, अनि शहीद घोषणा गरेर नेपालीले तपाईँको चाहिँ पैसा दिनुपर्ने 10 लाख हिसाबले भन्नुहोस् त। मेरा पिँढीको बास मेरो जिउको नाश भने जस्तो।
भइरहेको छ। अब जुन पार्टी सरकारमा बस्यो, आठ आठवटा रोजा मन्त्रालय उसैले लियो। हरेक क्याबिनेटको बैठकमा त चाहिँ उनीहरूका एजेन्डा भन्दा अरू एजेन्डा पास गर्ने गाह्रो, किनभने उनीहरू एजेन्डै बोकेर हिँड्छन् बैठक छोडेर। हेर्नुहोस्, त्यति तर मारेर त्यो सरकारको तपाईँको चाहिँ नि संयन्त्रको संयोजक आफै भएर सरकार सञ्चालन गर्ने त्यो संयन्त्रको आफै भएर फेरि त्यहाँ त म चाहिँ काङ्ग्रेसले किन राखेन प्रस्ताव भन्नु त अविश्वास प्रस्ताव। त्यहाँ संयुक्त पनि थियो अर्को पार्टी समर्थन थुतीको, कसरी तपाईँको चाहिँ नि फलामले फलाम कटाउँछन्। त्यस कारणले भारतको डिजाइन अनुसार प्रचण्डलाई नै अगाडि सारेर प्रचण्डलाई नै अविश्वास प्रस्ताव राख्न लगाएर आखिर के भयो भन्दाखेरि चाहिँ काङ्ग्रेसले मात्रै एक्लै छैन, त्यसो कारणले प्रचण्डलाई उपयोग गरेर राम्रै प्रयोग गर्यो नि, यो सबैलाई थाहा थियो। त्यस कारणले अहिलेको स्थितिमा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता झन् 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 तपाईँ चाहिँ एउटा गम्भीर अवस्थातिर गइरहेको छ। अब त्यहाँ संसदतिर जानुभयो भने त्यो नेपालको संसद हो जस्तै लाग्दैन, अत्यन्त अप्ठ्यारो त्यहाँ स्थिति छ। अङ्गीकृत नागरिक भएको मान्छे संसारमा तपाईँ चाहिँ वंशजको नागरिकले पाउने अधिकार पाउँछ? सोनिया गान्धीले इन्डियामा तपाईँ राष्ट्रपति अथवा प्रधानमन्त्री हुने आँट किन गरेन? अहिलेकै मोदीका पार्टीले तपाईँ चाहिँ यो इसाई हो, यो विदेशी हो भनेर उनीहरूले कहिले पनि तपाईँ त्यहाँ सर्वोच्च पदमा स्वयं सोनियाले चाहिँ चिताउन पनि दिएनन्, उनीहरूले दिँदै दिएन। तर यहाँ अहिले के आइरहेको छ भनेर भन्दाखेरि अङ्गीकृत नागरिक ल्याएर अङ्गीकृत नागरिक भइसकेपछि वर्षौँसम्म नेपालमा चाहिँ मन्त्रीमण्डलमा बसेर अरबौँ करोडौँ रुपियाँ चाहिँ नेपाली जनताको रगत पसिना चुसेर काठमाडौँमा महल बनाएकाहरू अहिले त्यो अङ्गीकृत नागरिकवालालाई राष्ट्रपति हुन पाउनुपर्छ, सभामुख हुन पाउनुपर्छ, सेना प्रमुख हुन पाउनुपर्छ, न्यायालयको प्रमुख हुन पाउनु, जोरदार एउटा माग त्यो छ। यदि प्रचण्ड जस्ता तपाईँ चाहिँ सत्तामा बस्ने हो भने त्यो मागलाई पनि स्वीकार गर्ने अत्यन्त खतरा छ। किनभने नेपालीको छोरी भारतीयहरूले बिहा गर्यो भने 7 वर्ष लाग्छ अङ्गीकृत नागरिक बन्नुको लागि। हाम्रो यो नयाँ संविधानमा राष्ट्रिय जनमोर्चाले विरोध गर्दा गर्दै के छ भनेर भन्दाखेरि जग्गामै नेपालीले तराईको कुनै तराईवासीले चाहिँ भारतीय छोरी विवाह गर्यो, तर ऊ इन्डियामै छ, जग्गेमा जग्गा चल्दैछ, उही जग्गेबाटै नागरिकता दिने व्यवस्था छ। नयाँ संविधान हेर्नु तपाईँ, यता नेपाल पस्न ढिलो हुने भयो, दुरान फर्काउन नागरिकता त यहीँ चाहियो भनेपछि त उहीँ मिल्नेवाला छ। भने नेपाललाई सङ्घीयताको गलपासो लाएर जसरी आज चाहिँ नाइजेरिया, सुडानमा तपाईँ चाहिँ साम्राज्यवादीहरूले त्यहाँ चाहिँ काटमार मच्काएका छन्, त्यहाँको प्राकृतिक साधन स्रोतमाथि दोहन चलाइरहेका छन्, नेपालमा पनि भारतीय विचारवादको र यहाँ जातीय राज्य बनाएर यहाँ उत्पात मचाउने तपाईँ चाहिँ पश्चिमा साम्राज्यवादीहरूको अत्यन्त ठुलो चलखेल छ। त्यस कारणले अहिले पनि यहाँ कुरा आयो, बुद्धिजीवी दुईटा प्रकारको हुन्छ। एउटा बुद्धिजीवी तपाईँ चाहिँ राष्ट्र जनताको चिन्ता गर्ने, त्यसैको लागि काम गर्ने, त्यसको सङ्ख्या अत्यन्त थोरै हुन्छ। किन थोरै हुन्छ भने त्यसो गर्यो भने ऊ धेरैतिर प्रताडित हुन्छ, धेरै उसले दुःख भोग्नुपर्छ। एकाथरी बुद्धिजीवी छन् त चाहिँ मलाई नै कतिपय बुद्धिजीवी छन् त्यहाँ संसदमा आएका, पश्चिमाहरूलाई चित्त बुझ्ने आधी पेज मात्रै कार्यपत्र लेखिदियो भने दाइ 5 लाख दिन्छ भनेर। मैले त यसो भने नि फलाना सांसदले भनेर मैले भनेपछि अर्काले भने उनले त्यही गरेर बसेका थिए त्यहाँ भनेर। आधी पेज पश्चिमाहरूको रुचि अनुसार कार्यपत्र आधी पेज लेखिदिए 5 लाख। बुद्धिजीवीहरूले भने भारत ठुलो छ दाइ, त्यति ठुलो देशका अगाडि हामी यत्रो सानो देशका मान्छेले किचकिच गरेर विरोध मात्रै गरेर कहाँ टिक्न सकिन्छ? हामीले जे हजुर गरेर उसलाई मनाउने हो भन्छन्। त्यसमा त्यो सोझै आत्मसमर्पणवाद हो। हाम्रो अगाडि संसारमा उपमा पनि छ नि, क्युबा कति ठुलो देश हो, अमेरिकी साम्राज्यवादसँग 50 वर्ष टक्कर लिएर आफ्नो अस्तित्व बचाएर राष्ट्र बचाएको होइन, हाम्रो अगाडि छैन। त्यस कारण त्यो देशका जनतामा यदि स्वाभिमान छ, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई उनीहरूले प्रधान कुरा मान्छन् र सबै प्रकारको विदेशी हस्तक्षेपको अतिक्रमणको विरोध गर्छन् भने सानो राष्ट्रले पनि ठुलो राष्ट्रका अगाडि तपाईँ चाहिँ घुँडा नटेक्ने र देशको स्वाधीनता स्वाभिमानलाई बचाइरहन्छन्। त्यस कारण।